घर कता हो?
इलाम इलाम।
इलाम। अनि अहिले कता पुगेर?
अब काम भएन यसरी।
ए ल ल ल।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
हो नेपालको ताल र प्रगति, बेरोजगारी, सबैजना एक ट्रक लगायो, त्यसपछि दिनभरि चिल भयो, हिँड्यो, कसैको मतलब छैन। यस्तो छ है हालत। गाडी चढ्नको लागि पनि यसरी चाहिँ लाइन बस्नुपर्छ, बाटो हिँड्नको लागि लाइन बस्नुपर्छ।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं।
Hello guys, welcome back to my channel. So guys, म पनि सन्चै छु अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। पुतली सडकमा चाहिँ सानो काम थियो अनि त्यहाँबाट चाहिँ म फर्किँदैछु। प्रायः म यतैतिर हुन्छु कि सानो सानो काम परिरहेको हुन्छ अनि म चाहिँ त्यतातिर आइरहेको हुन्छु। अनि त्यहाँ चाहिँ काम थियो, त्यो कामहरू चाहिँ सकेर चाहिँ म अहिले फर्किन लागेको। अहिले चाहिँ म यो नेपाल टेलिकम अगाडि छु। यतातिर चाहिँ मन्द मन्द घाम लागिरहेछ। पुतली सडकमा चाहिँ सानो काम थियो कि कन्सल्टेन्सीमा, अनि त्यही भएर चाहिँ काम सकेर चाहिँ फर्किन लागेको। अनि गाउँबाट चाहिँ भाइ आउँदैछ होइन, यसपछि चाहिँ म सायद कोटेश्वर जान्छु होला गाडी चढेर। भाइ आउँदैछ अनि भाइसँगै फर्किन्छु। मम्मीहरूले सामानहरू पठाइदिनु भएको छ नि त, अनि सामानहरू चाहिँ लिनको लागि भाइलाई मात्र गाह्रो हुन्छ नि त गाउँबाट आउँदाखेरि। गाडीमा चाहिँ धेरै थकित हुन्छ होइन, उसलाई पनि अलिकति गाह्रो हुन्छ। त्यही भएर पनि यसो हेल्प गर्नको लागि चाहिँ कोटेश्वरतिर जान्छु होला सायद। अहिले चाहिँ लगभग 1 जस्तै बजिरहेछ, त्यही भएर निस्केको म चाहिँ यहाँबाट चाहिँ अलिकति गाउँबाट आउने गाडी चाहिँ अलिक छिटै आउँछ क्या, हाम्रो चाहिँ अलिकति गाउँ पनि नजिकै छ नि त, अनि त्यही भएर चाहिँ छिटै आउँछ। अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ र यो भिडियो चाहिँ हेर्दै गर्नु होला तपाईँहरूले पनि, अनि मन परे लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। यो भिरकुटी मण्डपको छेउ त तपाईँहरूले देखिरहनु भएको ठाउँ नै हो। यतातिर चाहिँ बाटो राम्रो छ भनौँ न, बालेन शाह आएदेखिको चाहिँ बाटो एकदमै राम्रो छ अनि सफा पनि छ। पहिला पहिला चाहिँ यो बाटोहरूमा चाहिँ हिँड्नको लागि चाहिँ एकदमै होइन धुलोले गाह्रो पर्थ्यो। अहिले चाहिँ बालेन शाह आउनु भइकन चाहिँ बाटो पनि एकदम सफा भएको छ र भुइँतिर पनि देख्न सक्नुहुन्छ कि तपाईँको पहिला अर्कै खालको मार्बल के टाइपको हुन्छ होइन, त्यो चाहिँ हटाएर चाहिँ अहिले यस्तो चाहिँ राखेको छ। जे होस् बालेन शाह आइकन चाहिँ काठमाडौँ एरियाले मुहार हेरेको छ भनौँ न। साथीहरू, म चाहिँ यो भद्रकाली मार्गमा चाहिँ आधी घन्टा जस्तै बसेँ, त्यहाँबाट चाहिँ कोटेश्वर जाने गाडी नै लागेन कि, मतलब लाग्न त लाग्यो तर रोक्दै रोकेन कि। अनि त्यसपछि म यता जाँदैछु होइन, त्यहाँबाट चाहिँ पाउँछ होला सायद। त्यसले भन्नु होला कति होइन बालेन शाहको तारिफ गरेको भनेर, तर तारिफ होइन कि काम एकदमै राम्रो गर्नुभएको छ कि। यतातिर देख्न सक्नुहुन्छ होइन, कलर लगाएर त्यसपछि भुइँमा कस्तो धुलो धुवाँ धुलो हुन्थ्यो होइन, यो धुवाँ धुलोहरू पनि एकदमै सफा गरेर धेरै राम्रो बनाउनु भएको छ। बालेन शाह आउनुभन्दा अगाडि चाहिँ कस्तो फोहोर थियो, मैला थियो होइन, सबैजनालाई दिसा पिसाब पनि यतै गरिदिने, कुकुरहरू ल्याएर चाहिँ यतै डुलाउने होइन। अहिले चाहिँ बालेन शाह आइकन चाहिँ त्यस्तो छैन कि, बाटो नै सफा छ, क्लियर छ होइन। बिहान बेलुका चाहिँ सरसफाइ पनि गरिन्छ, यसो हिँड्नको लागि पनि एकदमै लायक भएको छ। रुखहरू पनि हरियाली छ यतातिर चाहिँ होइन। पहिला पहिला चाहिँ अब रुखहरू पनि सुकेर टाट पल्टिरहेको थियो, पानीहरू त्यति हाल्दैन थिए, अनि त्यसपछि फोहोर भएको ठाउँमा पनि सफा हुँदैन थियो। अहिले चाहिँ जे होस् बालेन शाह आइकन चाहिँ एकदम राम्रो भएको छ है। घर कता हो?
इलाम इलाम।
इलाम। अनि अहिले कता पुगेर?
अब काम भएन यसरी।
ए ल ल ल।
रुको जरा, सबर करो।
यस्तै हो बाटोतिर मान्छेहरू होइन, बेरोजगार बेरोजगार भएपछि खायो हिँड्यो हल्लियो दिउँसै, यस्तै छ जिन्दगानी दर्पण छाया भने जस्तो। हो नेपालको ताल र प्रगति होइन, धुवाँ धुलो सबै बेरोजगारी सबैजना, अनि यसो एक ट्रक लगायो, त्यसपछि दिनभरि चिल भयो, हिँड्यो, कसैको मतलब छैन होइन। बाटोमा हिँड्यो जाम धुवाँ धुलो त्यस्तै है, गाह्रो छ हौ नेपालमा। नेताजीहरू अनेक अनेक काण्ड मचाउँदै ठिक छ, विकासतिर त्यति ध्यान जाँदैन, जनतालाई जताबाट पनि शास्ति त हो नि होइन। त्यो चाहिँ सेतो टावर, अनि पहिलाको धराहरू चाहिँ त्यसको उतापट्टि छ, सिसाले चाहिँ सजाएर राखिएको छ होइन। अस्ति चाहिँ भूकम्प आउँदा पनि यसमा चाहिँ मान्छेहरू चढ्नेको चाहिँ कमी थिएन कि, भूकम्प गएको केही सेकेन्डपछि होइन, केही समयपछि पनि मान्छे टनाटन थियो कि धरामा चाहिँ। भनेपछि नेपालीहरू कतिको आँटिलो छ क्या, त्यस्तो अवस्थामा पनि मजाले मस्त माथि गएर बसिरहेको थियो कि। देख्न सक्नुहुन्छ यहाँ चाहिँ सेतो टावर छ, प्रायःले सेतो टावर भनेर चिन्नुहुन्छ। अनि धरहरा चाहिँ यसको तल छ नि पछाडि यो सिसानिर टक्क यो चाहिँ हो क्या धरहरा चाहिँ पहिलाको।
यसलाई चाहिँ सेतो टावर भन्छ अनि धरहरा चाहिँ तल छ। अब प्रायले यसलाई चाहिँ अब सेतो टावरै भन्नुहुन्छ। मान्छे चाहिँ यहाँ टन्नै हुनुहुन्छ क्या, घाम थाप्ने होइन बस्ने। यहाँ चाहिँ जहिले नै यस्तै हुन्छ क्या मान्छेहरू चाहिँ। आर्निस अगाडि चाहिँ जहिले पनि यस्तै भिड हुन्छ, गाडीहरू चढ्नेको चाहिँ भिड हो र आफ्नो गन्तव्य स्थल जाने गाडी चाहिँ यहाँबाट पाउँछ भनेर सबैजना आउनुहुन्छ है। यस्तो छ क्या यहाँको चाहिँ मान्छेहरू पनि एकदमै भिड जहिले यस्तै हुन्छ होइन, बिहान बेलुका, झन् बेलुका त झन् खुट्टा टेक्ने ठाउँ हुँदैन क्या यहाँनिर चाहिँ। अब यस्तो छ क्या नेपालको अवस्था। यो चाहिँ काठमाडौँ मलको अगाडि देख्न सक्नुहुन्छ यस्तो क्या। अब उताबाट पनि गाडी आउने, यताबाट नि आउने, त्यसपछि सबै जाम यसरी चाहिँ सब थुनेर बसेको हुन्छ कि यहाँ चाहिँ जहिले पनि यस्तै हो। यस्तो छ है हालत। गाडी चढ्नको लागि पनि यसरी चाहिँ लाइन बस्नुपर्छ, बाटो हिँड्नको लागि लाइन बस्नुपर्छ। यहाँ चाहिँ हरेक कुराको चाहिँ लाइन बस्नुपर्छ। देख्न सक्नुहुन्छ यो सबै गाडी चढ्नको लागि र आफ्नो गन्तव्य स्थलतिर जानको लागि चाहिँ यसरी चाहिँ भिड बस्नुभएको छ। र एउटा बल्ल बल्ल गाडी आउँछ, त्यो पनि मान्छे हट्दैन, लाइन बसेर चाहिँ जानुपर्छ। यस्तो छ नेपालको हालत। नेपाल सरकारले पनि यो चाहिँ सुन्न आवश्यक छ जस्तो लाग्छ मलाई चाहिँ। हिँड्ने बाटोको चाहिँ हालत यस्तो छ, धुलै धुलो, मान्छे हिँड्न चाहिँ एकदमै कठिनाइ छ। यो चाहिँ कुनै पनि जात्रा मेला होइन, यसरी चाहिँ मान्छेहरू चाहिँ आफ्नो यात्राको लागि हिँड्नुभएको हेर्नु त कति छ गाडी यहाँबाट पाउने भएको कारणले चाहिँ हिँड्नुभएको सबैजना। बल्ल चाहिँ गाडी पाएँ होइन, म झन्डै आधी घन्टा जस्तै कुरेँ होला दुई ठाउँमा गरेर चाहिँ, धेरै नै गाह्रो भयो गाडी पाउन चाहिँ। गाडी चाहिँ होइन फुल खाली छ, देख्न सक्नुहुन्छ है। सो गाइस यो चाहिँ गाडीबाट खिचेको होइन, मोबाइल आइरहेछ। शहीद गेट, शहीद गेट दामी छ होइन त साथीहरू। म चाहिँ कोटेश्वर आएको मान्छे, मस्त निदाएछु अनि कता कता आइपुगेँ कि अहिले चाहिँ कुण्डमा आइपुगेँ। हेर्नु न मौसमले चाहिँ च्यालेन्ज गरिरहेछ, पानी पर्ला पर्ला जस्तो भइरहेछ, देख्न सक्नुहुन्छ धुम्मा घाममा भइरहेछ। अलिकति आज चाहिँ एकदमै चिसो बढिरहेछ, पानी पर्छ होला सायद। कति ठाउँमा हिउँले होइन मान्छेलाई चाहिँ जनजीवन कष्टकर हुने हो थाहा छैन। म चाहिँ कोटेश्वर जडीबुटीसम्म चाहिँ आउँछु भनेर आएको थिएँ खासमा, तर हल्का निदाएछु अनि त्यसपछि यतै आइदिएको त्यत्तिकै होइन। निदाएछु कि म चाहिँ गाडीमा निदाउने बानी छ क्या मेरो चाहिँ, गाडीमा चढ्ने बित्तिकै मस्त निदाइदिन्छु है। बानी अलिकति खराब छ भनौँ न। जस आजको मौसम चाहिँ अलिक चिसो चिसो छ, आज चाहिँ खत्रै हिउँ पर्छ जस्तो लागिरहेछ, हावाहुरी पनि आउला आउला जस्तो भइरहेछ, देख्न सक्नुहुन्छ होइन। रुखहरू पनि एकदम हल्लिरहेछ कि यो आज खत्रै पानी पर्छ कि जस्तो लागिरहेछ, रुखहरू पनि हल्लिरहेछ कि, हावा नि सर्र चलिरहेछ। मान्छेहरू चाहिँ दिउँसै यसरी चाहिँ आगो बालेर बस्नु भएको छ कि आज चाहिँ एकदमै जाडो छ, एकदमै चिसो छ। यो वर्षको सुरुवात चाहिँ आज देख्नु भयो होला यो चिसो होइन। तपाईँले चाहिँ होइन यो भिडियो कस्तो लागिरहेछ, मन पऱ्यो like comment and share subscribe पनि गर्दै गर्नु होला सबैजनाले, यसै गरी माया गरिदिनु होला। हिँडिरहेको छु होइन यसरी चाहिँ छिटै पुग्नु पऱ्यो नि त होइन, पानी पऱ्यो भने त बिचक हुन्छ नि त। अब चाहिँ यहाँबाट चाहिँ म गएर चाहिँ केही खाजा खान्छु, खाजा खाएर चाहिँ फेरि पनि बनाउने छु। भोलि चाहिँ कस्तो समस्या आइरहेछ भने एनसेलको नेट पनि चल्दैन अनि एनटिसीको नेट पनि चल्दैन। अनि त्यसपछि अहिले चाहिँ के भन्छ एउटा लहरै चलाएको थियो नि त होइन, एनसेलको सिम चाहिँ भाँच्दै फाल्ने अनि त्यसपछि एनटिसीको हाल्ने भनेर। एनटिसीको पनि त्यस्तै रहेछ क्या अहिले चाहिँ समस्या। हेर्नु न, एनसेलले त्यस्तो नियम लागू गर्यो भनेर चाहिँ एनटिसीले पनि तपाईँको 200 500 100 भन्दा रिचार्ज चाहिँ नपाउने। अनि रिचार्ज हाल्यो होइन तपाईँको, अब कतिले त डाटा लिएर चलाउँछ नि त, अनि त्यो डाटा पनि चाहिँ अब सकिरहेको हुन्छ होइन, डाटा लिएर चाहिँ मान्छेले युज गरिरहेको हुन्छ नि त। त्यो डाटा सकिएर पनि तपाईँको 100 200 ब्यालेन्स छ भने त्यो पनि सकिने, अनि त्यसपछि डाटा सकिँदा चाहिँ म्यासेज नआउने के, एकैचोटि ब्यालेन्स सकिने, त्यसपछि अनिखेर तपाईँको ब्यालेन्स सकिएको छ रिचार्ज गर्नु होला thank you भनेर चाहिँ भन्दो रहेछ कि होइन। कस्तो समस्या क्या अहिले चाहिँ। मेरो आज चाहिँ एकदमै चिसो छ, सबैजना चाहिँ सुरक्षित रहनु होला र सबैजनाले चाहिँ न्यानो न्यानो कपडाहरू लगाएर चाहिँ होइन तातोसँग बस्नु होला होइन। कोटेश्वरतिर पनि एकदमै चिसो छ, तपाईँहरूकोतिर चाहिँ कस्तो छ कुनै? गाइज है म चाहिँ कोटेश्वर आइपुगेँ, तर एकदमै चिसो छ क्या यतातिर चाहिँ, आमामामा मुटु लुक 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 काम्ने होइन। म चाहिँ अघि निदाएर उता पुगेको छु कि, अनि हिँड्दै हिँड्दै आएको ज्यान तातो हुन्छ भनेर होइन। अनि एकदमै चिसो छ क्या यतातिर चाहिँ होइन। यो वर्षकै आजै होला कि सबैभन्दा चिसो होइन। सो गाइज आजको भिडियो कस्तो लाग्यो होइन, मन परे like comment and share subscribe गर्न नभुल्ला। बाई बाई गाइज है, सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। मौसम एकदमै चिसो छ होइन, आफ्नो ख्याल गर्नु होला। Bye bye guys.